आज म हजुरहरूसँग एकदमै स्पेसल रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हो कलिजको मासु। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahin's food corner. So आज म हजुरहरूसँग जाडोको मौसममा एकदमै मिठो र हेल्दी हुने कलिजको मासुको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हजुरहरूलाई भिडियो हेर्दा हेर्दै भोक लाग्नेछ। यति स्वादिलो बनेर तयार हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। सो अब हामीले अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। विन्टर स्पेसल आजको एकदमै टेस्टी रेसिपी बनाउनको लागि 1 किलो जति कलिजको मासु लिएकी छु। यो हामीले नर्मली चिकन मटन खाए जस्तै खान सकिन्न, कहिलेकाहीँ पाएको बेलामा मात्रै हो। त्यसैले आजको यो रेसिपी एकदमै स्पेसल छ। खासमा यो सुत्केरी भएको बेलामा अथवा यसरी जाडोको मौसममा यसको झोल एकदमै हेल्दी हुन्छ। कालिज एक किसिमको जङ्गली चरा हो जसलाई हामीले वन कुखुरा पनि भन्ने गर्दछौँ। जाडोको मौसममा एकदमै हेल्दी हुन्छ यो। खासमा हेर्ने हो भने कलिजको मासुको झोल चाहिँ नि एकदमै हेल्दी हुने भएकाले यहाँ मैले 4वटा ठुलो साइजको प्याजलाई मसिनो हुने गरी काटेर लिएकी छु। अब मासु बनाउनको लागि मैले ग्यासमाथि कढाई बसालिसकेँ। अब म यसमा तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। अब तेल तातिसकेपछि 1 चम्चा जिरा र थोरै यहाँ म होल गरम मसला पनि राख्दैछु। दुईवटा सुकेको रातो खुर्सानी, 3-4वटा जति तेजपत्ता र दुईवटा सानो साइजको यहाँ म सिँगै लसुन राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ। अब एकैछिन रातो रातो हुने गरी हामीले मजाले फ्राई गरिहाल्छौँ। मसला अब यतिको रातो रातो हुने गरी फुराइसकेपछि अब हामीले जम्मै काटेर राखेको प्याजले राखेर पहिला एकचोटि राम्ररी मिक्स गर्ने। अब म प्याजमा मासु पकाउँदा पर्न जाने नुन मध्येबाट आधी जति नुन अहिले राख्दैछु र आधी पछि राख्नेछु। यसरी प्याजमा सुरुमै नुन राखेर फ्राई गर्दा के हुन्छ भने साथीहरू, प्याज एकदमै छिटो गल्छ र ग्रेभी मासु बनाउँदा एकदमै मिठो बनेर तयार हुन्छ। सो नुन राखेर प्याजमा राम्ररी मिक्स गरेर अब हामीले छोपेर साथीहरू 3-4 मिनटको लागि हाई फ्लेममा प्याजलाई फ्राई गर्ने। प्याज अब फ्राई हुँदैछ तबसम्म हामीले एकदमै स्वादिलो मसला पिसेर तयार पार्ने, जसका लागि दुईवटा मिडियम साइजको लसुनलाई मैले छोराएर राख्दैछु। साथै थोरै अदुवाको टुक्रा, 1 चम्चा जिरा, आधी चम्चा कालो मरिच, दुईवटा जति इलायची, एउटा सानो टुक्रा दालचिनीको, 4वटा जति ल्वाङ र लास्टमा म एउटा ठुलो टुक्रा यहाँ जावित्रीको राख्दैछु। मासुमा फ्लेभर आउनका साथ बास्ना पनि एकदमै मिठो आउँछ। थोरै पानी राखेर एकदमै मसिनो हुने गरी पिस्ने। यसरी मासुको झोल बनाउँदा सकेसम्म यसरी एकदमै फ्रेस मसला पिसेर राख्नुहुन्छ भने मासु एकदमै मिठो बनेर तयार हुन्छ। यता अर्कोतिर अब प्याज पनि एकदमै मजाले गोल्डन ब्राउन कलर आउने गरी फ्राई भइसकेको छ। साथै सुरुमै नुन राखेर फ्राई गर्दाखेरि प्याज यहाँ एकदमै छिटो गली पनि सकेको छ। प्याज अब यतिको फ्राई भइसकेपछि अब हामीले जम्मै कलिजको मासुलाई प्याजमा राख्ने। त्यसपछि मैले यसमा दुईवटा ठुलो साइजको टमाटरलाई सानो सानो टुक्रामा काटेर राख्दैछु। साथै दुईवटा हरियो खुर्सानीलाई बिचबाट कट लगाएर राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ। अब सबैलाई पहिला राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स गरिसकेपछि अब हामीले मासुलाई छोपेर हाई फ्लेममा मजाले 5 मिनटसम्म फ्राई गर्ने। यहाँ मैले मासुलाई छोपेर फ्राई गर्दै गरेको 5 मिनट जति भइसकेको छ। अब यहाँ कलिजको मासु एकदमै राम्ररी फ्राई भइसकेको छ। यसरी कढाईमा बनाउँदा अलि धेरै बेर नै लाग्छ साथीहरू। हजुरहरूले कुकरमा पनि बनाउन सक्नुहुन्छ, तर यसरी कढाईमा कलिजको मासु कुकरको भन्दा एकदमै स्वादिलो बनेर तयार हुन्छ। अब यतिको मासु फ्राई भइसकेपछि म यसमा 1 सानो चम्चा जति बेसार राख्दैछु। साथै मैले यहाँ 1 चम्चा जति रातो धुलो खुर्सानी, 1 चम्चा मैले यहाँ धनियाँ पाउडर पनि राखेँ, 1 चम्चा मिट मसला र स्वादअनुसार नुन पनि राख्दैछु। यहाँ मैले आवश्यकता अनुसार राखेँ किनभने सुरुमा पनि मैले नुन राखेकी छु र लास्टमा जुन हामीले सुरुमा मसला तयार पारेका थियौँ त्यो पनि राखिहाल्छौँ। अब म मासुमा थोरै पानी पनि राख्दैछु। अब सबैले राम्ररी मिक्स गरेर साथीहरू लो टु मिडियम फ्लेममा मासुलाई हामीले छोप्दै खोल्दै बेला बेलामा चलाउँदै र बीचबीचमा आवश्यकता परेको बेलामा थोरै पानी थप्दै हामीले मजाले कमसेकम 20 देखि 25 मिनटको लागि फ्राई गर्नुपर्ने हुन्छ। यसरी कढाईमा बनाउँदा अलि टाइम त धेरै लाग्छ तर एकदमै मिठो बनेर तयार हुन्छ।
साथीहरू, आजको यो रेसिपी यदि हजुरहरूलाई राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। साथीहरू, अब मलाई यहाँ कलिजको मासुलाई लो टु मिडियम फ्लेममा लगातार चलाउँदै पकाउँदै गरेको लगभग मलाई 20 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति मिठो कलर आइसकेको छ, साथै मासु पनि एकदमै राम्ररी फ्राई भइसकेको छ। अब हामीले फ्लेमलाई हाई गरेर 2-3 मिनटको लागि अझ एकदमै सुक्खा सुक्खा हुने गरी फ्राई गर्छौँ। यसरी यसको झोलको स्वाद एकदमै मिठो हुन्छ। सो फाइनली साथीहरू, कलिजको मासु अब एकदमै राम्ररी फ्राई भइसकेको छ। अब म यसमा झोल लगाउन जाँदैछु। झोलको लागि 2 गिलास जति तताएको पानी राख्दैछु। हजुरहरूले कतिको पातलो र बाक्लो मन पराउनुहुन्छ त्यो हिसाबले झोल लगाउन सक्नुहुन्छ। तर एक कुराको खास ख्याल राख्नुहोला, झोल लगाउने बेलामा पानी हाम्रो मजाले तातेको हुनुपर्छ। अब झोल लगाइसकेपछि कन्जुसी नगरिकन एकदमै मजाले काटेको धनियाँको पत्ता माथिबाट राख्ने र राम्ररी मिक्स गरेर अब हामीले छोपेर हाई फ्लेममा एउटा बोइल आउने गरी 2-3 मिनटको लागि पकाउने। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरेर छोपेर नै हामीले केही बेरको लागि सेट हुनका लागि छोडिदिन्छौँ। त्यसपछि तातो तातो सर्भ गर्ने। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको हेर्दै खाउ खाउ लाग्ने कलिजको मासु बनेर तयार भएको छ। यो यति स्वादिलो बनेर तयार भएको छ नि साथीहरू, हजुरहरूले पाएको बेलामा सेम यही रेसिपी फलो गरेर एकचोटि यसरी कलिजको मासु बनाएर पक्कै पनि खानुहोला। हजुरहरूले यसलाई तातो तातो रोटी, भात, चिउरा, भुजा जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ। यो जाडोको मौसममा मिठो हुनका साथ हेल्दी पनि हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.